म एउटा सानो भिडियो बनाउन लागेको छु। फेरि अहिले पनि यसले यो चाहिँ एउटा चाहिँ के भन्छ यसलाई,
यो आरन।
आरन गोर्खाली खुकुरी उत्पादन हुने वीर अङ्ग्रेजहरूलाई चाहिँ वीर गोर्खालीहरूले अङ्ग्रेजहरूलाई चाहिँ छपछपी काट्ने गोर्खाली खुकुरी उत्पादन हुने ठाउँ हो यो। पहिला पहिला हेर्नुहोस्, यसरी चाहिँ नेपालीहरूले चाहिँ गोर्खाली खुकुरी उत्पादन गरेर चाहिँ नेपालीहरूले चाहिँ अङ्ग्रेजहरूलाई धपाएको। तर अहिले हामीहरूले धोतीहरूलाई सिमाना मिच्दा पनि केही गर्न सक्दैन, केही बोल्न सक्दैन। अहिलेको यस्तो स्थितिमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो गोर्खाली खुकुरीहरू उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ बारेमा चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ मैले सानो इन्टरभ्यू लिन लागिरहेको छु। हजुरको शुभ नाम बताइदिनु न।
मेरो मेघबहादुर धनुके हो,
अनि घर
घर मेरो दोलखा, दोलखा घ्याङ सुकाठोकर गाविस हो, वार्ड नम्बर 6।
कुन गाविस? घ्याङसुर गाविस। घ्याङसुर के नाउँ, के कुन गाविस?
मेरो घ्याङ सुकाठोकर गाविस वार्ड नम्बर 6 पर्छ।
यहाँ कति भयो यो कारखाना चलामा?
यहाँ काम गरेको मैले यहाँ चाहिँ भर्खर भर्खर हो, योभन्दा पहिला म यता पेप्सीतिर अरू अरू ठाउँ गर्दै आएको थिएँ, अहिले यहाँनिर गर्दैछु।
हजुर, यो तपाईँको आफ्नै कारखाना हो?
त्यो आफ्नै हो।
यहाँ कति जति लगानी लाउनु भएको छ तपाईँले यो कारखानामा?
लगानी मैले धेरै लगाइनँ, यहाँनिर जम्मा 40-50 हजार जति लगानी लगाएको हो पहिला।
हजुर,
त्यहाँबाट पछाडि यस्तै अब यसो गरिखानीबाट भइरहेको।
यस कामबाट तपाईँलाई कति जति आम्दानी हुन्छ होला?
आम्दानी काम गर्न सक्यो भने तपाईँको यहाँनिर धेरै नै हुन्छ, धेरै भन्दा पनि मतलब दिनमा 2000 2500सम्म हुन्छ।
हजुर
अब राम्रोसित काम गर्न सक्यो भने, काम गरेन भने त हुँदैन।
हजुर, मेन कुरा काम हो, काम नभइकन त हुँदैन होइन। अनि यो काम तपाईँहरूले पहिलेदेखि गर्दै आउनु भएको थियो कि पछि यो गर्नुभयो तपाईँले? तपाईँको बुवा मम्मी बुवा हजुरबुवादेखि गर्दै आएको काम है, तपाईँले पछि सिक्नु भएको?
मेरो हजुरबाउदेखि नै गर्दै आएको काम हो यो।
हजुर
सानोमा पढ्न सकिएन, पढ्न नसक्दाखेरिको कारणले गर्दा यसरी अब हामीले यही काम मात्रै सिक्थ्यो।
हजुर हजुर,
त्यसबाट पनि म यसो बाहिरतिर गएको थिएँ, त्यहाँबाट फेरि पनि जानु पऱ्यो भनेको फेरि आफ्नै देशमा यही काम गर्दा के हुँदो रहेछ त भनेर यतातिर यसो बुझ्न खोजेको हो।
विदेश कुन देश जानुभयो तपाईँले यही कामको लागि?
म मलेसिया गएँ। यो काम होइन, म अरू अरू कम्पनी हेल्परको लागि गएको थिएँ।
हजुर,
हेल्पर गरेँ मैले 4 वर्षसम्म बसेँ
कस्तो गाह्रो भयो त वहाँनिर काम?
वहाँनिर। काम त खासै अब कम्पनीकै काम हो, त्यस्तै हो, काम कहिले गाह्रो हुन्छ।
के कामको, कुन कम्पनीको हेल्पर गर्नुभयो तपाईँले?
यो उत्तम केबल भन्नेमा गएको थिएँ म, केबल कम्पनीमा कामहरू अलि हार्ड काम हुन्थ्यो त्यहाँनिर।
हजुर हजुर हजुर
अनि त्यहाँनिर 4-5 वर्ष जस्तो त्यस्तै बस्यो। त्यहाँबाट फेरि आएँ, आएपछि फेरि जानु पऱ्यो भन्दाखेरि गएन फेरि।
हजुर
अनि यो काम गर्दा पनि त हामी अब अलिकति पहिला चाहिँ डाउट लाग्थ्यो मलाई, कस्तो भने अब हामीले अलि कामी जाति भनेर अलिक खिस्ट्याउने यताउता छासुको मतलब थियो, भेदभाव धेरै हुन्थ्यो, त्यही भएर मैले नगरेको हो।
हजुर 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 हजुर
अहिले चाहिँ यसो सोच लाग्यो, अब गरौँ त के हुँदो रहेछ भनेर काम गर्न लागेँ।
हजुर। यस्तो काम भनेको कुरा जो काम गर्दा ठुलो मान्छे हो होइन, त्यो भएको हुनाले कसैले पनि त्यस्तो गर्नु हुँदैन होइन। काम गर्ने मान्छे सबैभन्दा ठुलो हो, मेरो सिद्धान्त मेरो विचार अनुसार चाहिँ होइन। त्यही भएर त्यस्तो जसले किन त्यो मान्छे खराब हो होइन। अनि जस राम्रो छ यो अहिले काम।
अहिलेको लागि मेरो लागि ठिक छ।
के के बनाउन आउँछ तपाईँलाई गोर्खाली खुकुरीहरू?
यहाँनिर म गोर्खाली खुकुरीदेखि लिएर कुँडा यस्ता हरेक चिज सबै सामानहरू बन्छ यहाँनिर बन्नु त।
हजुर,
त्यस्ता अरू हतियारहरू भन्दा त्यस्ता ठुल्ठुलो हतियार त केही बन्दैन,
तपाईँहरूले बन्दुकहरू बनाउन सक्नुहुन्छ होइन?
सकिँदैन, त्यो बनिँदैन,
भन्नाले त्यो टिगरहरू राख्न ओर्न ऊ नालोहरू त बनाउन सक्नुहुन्छ नि?
सकिँदैन, त्यस्तो बनाइँदैन। यहाँ जस्तै धारिलो हतियार जति बनिन्छ, खुँडा खुकुरी, कोदालो हँसिया
सक्नु। हजुर, जे तपाईँलाई राज्यले चाहिँ सहयोग गर्यो भने त्यस्तो हतियार बनाउन सक्नुहुन्छ तपाईँले, बन्दुकहरू गोलीहरू?
सकिँदैन त्यस्तो त। अब सायद अब यताउता सबै यताउता गऱ्यो भने अब ट्रेनिङ दियो भने सकिएला नि होइन, त्यो ट्रेनिङ नदिँदा सकिँदैन त्यस्तो गर्न।
हजुर हजुर,
अरू अरू धारिलो हतियार भनेपछि जे पनि बनाउन सकिन्छ।
मैले देखाएको छु यो बन्दुक बनाएको यो आरनमा, त्यही भएर सोधेँ मैले। रोल्पा रुकुमतिर चाहिँ जनयुद्धकालमा चाहिँ आर्मीहरूको लडाइँको लागि चाहिँ होइन यस्तै आरन बनाएको पनि मैले देखाएको छु, युट्युबहरूदेखि लिएर मैले प्रत्यक्ष देखाएको छु। अनि अरू के छ तपाईँको नयाँ खबरहरू?
नयाँ त खासै केही छैन, अब आफ्नो जीविका चलाउनलाई ठिकै छ। अलि राम्रो यताउता अलिकति गर्न सकेदेखि अब लगानी लाउन सकिएन होइन, लगानी लाउन सकेदेखि लगभग 10-15 जनाले काम गर्न सक्ने यसो ठाउँ हुन्थ्यो, यो राम्रै नै हुन्थ्यो हुन चाहिँ।
हजुर, यो सेल्स बजार कतिको छ यसको?
बजार यसको बजार लिन भन्ने आफैले गर्नुपर्ने हो।
हजुर,
अहिले त त्यति यो छैन, तर हामीले गऱ्यो भने बजार लिन सकिन्छ,
यसको नेपालमा मात्र छ कि अरू पनि ठाउँमा विदेशमा पनि पठाइन्छ यो खुकुरीहरू,
विदेशतिर पनि पठाउन सकिन्छ।
नेपाली खुकुरीहरू विदेशतिर? अहिले तपाईँको खास यो बजार चाहिँ कहाँ दिनुहुन्छ तपाईँहरूले यहाँ बनाउनु?
अहिले त हाम्रो यो यहीँनिर हाम्रो यही कृषि क्षेत्र मात्रै हो, हाम्रो यहीँ मात्रै हो। ठुलो बजार लिन चाहिँ अब निकै लगानी लाग्छ, सकिँदैन त्यसरी, अलिकति लगानी फिजाउन सकिएन, त्यही भएर हो।
काठमाडौँ भ्याली? हजुर, काठमाडौँ भ्याली नै हो तपाईँको अहिले?
काठमाडौँ भ्याली मात्रै हो।
तपाईँहरू कतिजना काम गर्नुहुन्छ यहाँ?
यहाँनिर दुईजना छौँ, एउटा दाई हुनुहुन्छ,
दाइ हुनुहुन्छ। तपाईँहरूले बनाएका सामानहरू सबै सेल्स हुन्छ?
हुन्छ। यहाँबाट इन्डियातिरसम्म पुग्छ सामानहरू, खुँडा खुकुरीहरू यस्तो पुग्छ।
हजुर, अनि तपाईँहरूले यो सामानहरू अहिले रेडी अवस्थामा कोही सामानहरू छ तपाईँहरूले बनाएको? निकाल्नु त एकपल्ट खुकुरीहरू। यो आरन हो, हेर्नुहोस् र पुरानो आधुनिक पुरानो टाइपको आरन हो यो। यो आरनबाट चाहिँ हामीले चाहिँ देखाइदिनु त, खिचौँ फोटो खिचौँ।
यस्तो सामान हुन्छ कि खुँडा खुकुरी,
अलि यस्तो ठाडो बनाएर देखाउनु त। यो चाहिँ ल ल खुँडा खुकुरीहरू पनि उत्पादन देखाउनुहोस् ल। यस्तो खुकुरी अर्को पनि देखाइदिनु त, अर्को खुकुरी त्यो राख्नुहोस् ल।
खुँडा खुकुरी हो यो।
यो खुकुरी हो। कति पर्छ सर यसलाई भनिदिनु त एकपल्ट, कति पर्छ यसलाई?
हजुर, यसको 4000, 4500, 5000 त्यस्तो हेरी हेरी छ यसको।
यो महारानी खुकुरी भन्छ नेपालीमा। यसले कति किलोको राँगो ढाल्छ यसले?
यसले लगभग 2 वर्ष राँगो ढाल्न सक्छ।
2 वर्ष राँगो। यो कति केजी छ यसको वेट?
यसको वेट छ तपाईँको यो 2.5 केजी फलाम लागेको यसमा।
हजुर
अहिले होला त्यस्तै 2 केजीभन्दा केही बढी नै छ अहिले।
हजुर। यसलाई यो चाहिँ के भन्छ यसलाई?
यो खुँडा भन्छ यसको।
यसको मूल्य कति छ अहिले यो खुँडाको?
यसको 5000 रुपियाँ पर्छ।
5000। यसको कति रे?
यसको 4500 रुपियाँ पर्छ, 5000 पर्छ पर्न चाहिँ, तर यो खुकुरी हेरी हेरी छ, यो 5000 बिक्ने हो यो चाहिँ।
5000। 5000 ठिक छ। अनि यिनीहरू त्यतिमा बिक्छ होइन? अनि तपाईँ अरू अरू खुकुरीहरू छन् त्यो आर्मीहरूले भिड्नेहरू बनाएको?
त्यस्तो अहिले छैन, त्यो अहिले सकिएको छ।
अहिले छ, ठिकै छ, पछि गरौँला होइन। अनि
अनि अर्को सामान भन्छ यस्तै चुक्कीहरू बन्छ यहाँनिर, यो मासु काट्ने यसको 300, 300, 250देखि लिएर अब 1000सम्म पर्छ यो ठुल्ठुलो बनाउँदाखेरि चाहिँ।
टोपीहरूमा यिनीहरूको प्राइस कति पर्छ? हजुर
यो मासु काट्ने चुक्की यतैतिरको यस्तो हुन्छ है।
हजुर हजुर। राम्रो छ, एकदम राम्रो छ। ल अर्को
अनि साना साना खुकुरीहरू अरू हुन्छ,
साना खुकुरीहरू देखाइदिन्थ्यो एकपल्ट यहाँ उत्पादन भएका।
यहाँनिर यस्तो खुकुरी पनि बन्छ है।
राम्रो। यो कति पर्छ यो खुकुरीलाई?
यो खुकुरीको दाम 3000 रुपियाँ पर्छ।
3000। यो केबाट फलाम हो कि स्प्रिङ पत्ता हो यो?
स्प्रिङ पत्ता हो।
फलाम र स्प्रिङ पत्तामा के फरक छ एकपल्ट बताइदिनु न।
फलाम भनेको यो काँचो फलाम भनेको तपाईँको नरम हुन्छ, त्यो फलामले काट्दैन हामीले यहाँनिर युज गर्नलाई, सोको लागि मात्रै हुन्छ।
हजुर।
यो भनेको चाहिँ जता जे काट्दा पनि हुन्छ। यसको धार लाउन त अब धेरै समयपछि पर्छ, तर अहिले तत्कालको लागि 1-2 वर्षलाई चल्छ, ग्यारेन्टी नै हुन्छ त्यसको।
यसलाई धार लगाइरहनु पर्दैन होइन? पर्छ। हजुर। यो कोइलाहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
कोइलाहरू यस्तै अब यो गाउँतिरबाट गयो, त्यतै अब त्यो कोइलाहरू बनाएर राखेको हुन्छ, त्यस्तैबाट ल्याएर सन्ती गरिन्छ।
हजुर। कति पर्छ यसको? बोराको हिसाब हुन्छ कि किलो?
बोराको अहिले 600-700 रुपियाँ पर्छ।
कति किलो हुन्छ त?
यो अहिले 15 किलो जति हुन्छ एक बोरामा।
हजुर।
त्यहाँबाट अहिले फेरि नयाँ सिस्टम अर्को निकालेको छ फेरि।
के छ, के चिजबाट?
यो अहिले यो डढेको मोबिलबाट चाहिँ हामीले यो भट्टी बनाएर
अच्छा, यो आधुनिक प्रकारको यो चाहिँ यो है, हेर्नुहोस् है साथी, यो आधुनिक प्रकारको हो। यो चाहिँ कोइला नचाहिने, कोइला चाहिँ यो के अरे मोबिल डढेकोमा।
यो भट्टीबाट चलाइदिएछ अहिले हामीले मोबिल, त्यो डढेको फाल्ने मोबिलबाट चाहिँ हामीले यस्तो फलाम तताएर पिट्ने अहिले यस्तो गरेर।
एकदम आधुनिक तपाईँले कहाँबाट सिक्नुभयो यो आधुनिक प्रकारको?
यो एउटा चितवनको एउटा साथी थियो मेरो, अनि त्यो साथीबाट मैले यसरी सिकेको।
हजुर, आधुनिक तरिका त्यो हालेको मोबिलबाट चाहिँ मोटरसाइकल अथवा उसबाट केबाट मोटरसाइकल अथवा गाडीको कारको।
मोटरसाइकल कारहरूको यस्तै मोबिलबाट चाहिँ चल्छ। अर्को यो बाक्लो मोटो मोबिलबाट चल्दैन अलि, त्योबाट अलि ड्यामेज हुन्छ, त्यहाँबाट राम्रोसित नचल्ने भट्टी त्यस्तो हुन्छ।
हजुर, पातलो मोबिलबाट। हजुर,
त्यसमा चाहिँ ग्यास बराबर हुन्छ कि पुरा पावर आउँछ, त्यसरी तात्ने रहेछ।
ग्यास बराबरको हुन्छ। एकदम राम्रो कुरा। यो चाहिँ आधुनिक भट्टी भयो नि, यो चाहिँ पुरानो तरिकाको, यो पुरानो तरिकाको भट्टी हो भन्छ यसलाई, कारखाना पनि भन्छौँ हामीले होइन। उहाँले चाहिँ यसरी चाहिँ नेपाली वीर गोर्खालीहरूलाई हराउने सिरुपाते खुकुरी बनाउने उहाँ दाजुहरूलाई हामीले सम्मान गर्न चाहन्छु र सम्पूर्ण नेपालीहरूले चाहिँ नेपालमै केही गर्न सक्यो भनेदेखि, नेपालमा गऱ्यो भने नेपालको आर्थिक विकास पनि हुन्छ र नेपालीहरूले नेपालको चाहिँ समृद्धि विकासमा ल हेर्नुहोस् ल, त्यत्रो ल खुकुरी 2 वर्ष राँगो ढाल्ने खुकुरीसम्म बनाएर चाहिँ हामीहरूले चाहिँ यसरी चाहिँ अगाडि बढ्न सक्छौँ। हेर्नुहोस् त ल, यो सानो ठाउँ छ, ठाउँ धेरै छैन, लगानी धेरै छैन, धेरै लगानी गरेमा त धेरै हुन्छ। र यसको लागि चाहिँ अब तपाईँले यो अब लगानीको लागि चाहिँ कुनै पनि सङ्घ संस्था अथवा राज्यसित पहल गर्नु भएको छैन?
छैन, मैले त्यस्तो केही पनि
तपाईँले चाहिँ अब यो कारखानाहरू चाहिँ होइन चलाउनलाई मलाई चाहिँ अब पैसा चाहियो भनेर कुनै ब्याङ्कहरूमा कहीँ गएर केही यस्तो रिक्वेस्ट गर्नुभएको छ?
छैन, मैले केही गरेको छैन त्यसरी। अब कुनै ठाउँ छ भनेर भन्छन्, तर मैले त्यो खोजी गरेको छैन अहिलेसम्म।
खोजी गरेर।
अब राम्रोसित त्यसरी खोजी गरेर यताउता गर्ने, सरकारले सहयोग गर्ने हो भने लगभग हामीले यहाँनिर 30 लाख जति लगानी गर्ने हो भने हामीले चाहिँ धेरै नै काम हुन्थ्यो कि, धेरैजनालाई हामीले 50 जनाभन्दा माथिलाई काम हुन्थ्यो तपाईँको।
हजुर हजुर,
यो हमर हान्ने मिसिन भन्छ, त्यसलाई अहिले 15 लाख रुपियाँ पर्छ।
15 लाख रुपियाँ।
15 लाख पर्ने मिसिन यहाँ ल्यायो भने तपाईँको यो यस्तो ठाउँमा चल्दैन फेरि, त्यो पुरा अलि खुला ठाउँ चाहिन्छ, धेरै थर्काउँछ, यस्तो उसमा राख्न हुँदैन।
हजुर, कस्तो राम्रो चाहिन्छ त?
अलग्ग ठाउँमा त्यसरी राम्रोसित गऱ्यो भने हुन्थ्यो,
हजुर, त्यस कुनै ठाउँ गऱ्यो भने नेपालमा चाहिँ खुकुरीहरू अब हतियारहरू बनाएर विदेशमा पनि सप्लाई गर्न सकिन्छ।
सबै ठाउँ गर्न सकिन्छ।
अनि तपाईँले कुनै फाइनेन्सहरूमा चाहिँ पैसाहरू लोनहरू लिनुभएको छ?
छैन।
त्यसरी लोनहरू लिएर चाहिँ बनाउँदा कस्तो होला मेरो विचारमा? कुनै
लोन लिएर गर्नलाई त्यस्तो अब सबैजना मिलेर गर्नुपर्ने हुन्छ, मान्छे राखेर गर्न सक्नु पऱ्यो।
त
अहिले ठाउँहरू पनि त्यति छैन र अनि आफूले लगानी भिजाउन पनि सकेको छैन, त्यही भएर हो।
तपाईँले यदि गर्छु भन्यो भने त राज्यले त लगानी भन्छ, जस्तो हाम्रो चाहिँ 15 लाखसम्म चाहिँ बिना धितोमा दिने भनेर चाहिँ अर्थमन्त्रीले नै भन्नुभएको, त्यसको बारेमा थाहा छ?
त्यो खै कता कता सुनेको थियो, त्यही पनि अब म
सुनेको होइन। अहिलेको अर्थमन्त्रीज्यूले चाहिँ 15 लाखसम्म चाहिँ लगानी चाहिँ हामीले कुनै पनि उद्योग कल कारखाना खोल्छु भनेर भन्दै दिने भनेर भन्नुभएको छ। उहाँ त्यसको लागि केही पहल गर्नुभएको छ?
केही गरेकै छैन, मलाई केही थाहै भएन। अब पढ्न यताउता सकिएन, पत्रिकाहरू हेर्न नि सकिएन, त्यस्तो भएर हो।
ल
सानैदेखि यस्तै काममा मात्रै लाग्यो, त्यही भएर।
हस्, ल धन्यवाद तपाईँलाई इन्टरभ्यू दिनुभयो होइन। सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, देश विदेशमा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई यसो राम्रोसित हेरिदिनु होला यो भिडियो हेरेर चाहिँ अब हाम्रो राम्रोसित अब यो बिजनेस भनेको सबैलाई काम गरेर खाने चिज हो, यो सबैले गर्न सकिन्छ भन्ने त्यही नै अनुरोध गर्छु।
सम्पूर्ण नेपालीहरूलाई चाहिँ नेपालमै केही गर्न सकिन्छ भन्ने कुरो।
नेपालमै काम गर्नुपर्छ सकेसम्म, अरूहरूलाई भन्दा यो अरू देशमा गएर किन पसिना बगाउने, हामी यही ठाउँमा चाहिँ केही गर्नुपर्छ भन्ने नै अनुरोध गर्छु म।
नेपाल हस् त, त्यही एउटा खुकुरी उचालेको फोटो खिच्नु ल। हस् त ल,